कुनै पद नै नबसेको मान्छेले अथाह सम्पत्ति कमाएर सरकारी पदमा बसेर भ्रष्टाचार गरे पो अथाह सम्पत्ति भन्ने। अहिले त उहाँले व्यापार बिजनेस गरेर कमाएको पैसा हो।
आफ्ना सम्पत्ति चाहिँ पैतृक सम्पत्ति भयो अनि अरू नेताका सम्पत्ति चाहिँ सबै गैर कानुनी भ्रष्टाचार गरेर कमाएको हुन्छ।
हिजो चप्पल लगाएर आउने मान्छे अहिले आज अर्ब हुँदा चाहिँ कुरा काट्नु नपर्ने, अनि उहाँहरूको अहिले भएको सम्पत्तिमा चाहिँ देखाउँदाखेरि के त्यसलाई चाहिँ सुनकाण्ड र त्यहाँ दुनियाँकाण्ड भन्नु मिल्छ र? 30-40 वर्ष नगरेको काम अहिले जनताले भर्खर महसुस गरेर मिडियामा आइरहेको छ नि मान्छे प्रत्यक्ष, कुनै चाहिँ देखावटी कुनै फेक त होइन नि, उसले यथार्थ कुरा बोलिरहेको छ। चप्पल पड्काउने पनि छानबिन हुनु पऱ्यो, अहिले पनि छानबिन हुनु पऱ्यो र अहिले उहाँले पेस गरेको यथार्थ के हो त्यो कुरा बुझ्नु। अरू हिजो चाहिँ कुन अवस्था थियो त्यो व्यक्तिहरू आज चाहिँ अथाह सम्पत्ति गरेर कुन मोज मस्ती शैली गरेर हिँडेको छ त्यो पनि थाहा छ, सबै जनतालाई थाहा छ। त्यो कारण त यो व्यवस्था परिवर्तन भएको हो नि। भ्रष्टाचार अन्याय अत्याचारबाट मुक्त हुँदैन तबसम्म यो रास्वपा चाहिँ जान्छ र यस देशले चाहिँ परिवर्तन गर्छ भन्ने कुरा सबैले विश्वास गरेर सहयोग पनि गरेको र हुन्छ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ, गर्नु पनि पर्छ।
Sponsored by
Extreme Energy Drink.
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी देशको राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। यति बेला रास्वपा नेतृत्वको सरकारले जुन काम गरिरहेको छ, जुन एउटा रफ्तारमा काम गरिरहेको छ, त्यसलाई दीर्घकालीन रूपमा समाधान छ कि छैन भन्ने विषयमा पनि यति बेला विश्लेषण गर्न थालिएको छ। रास्वपाको सरकारले जुन जनताका अपेक्षा अनुसार काम गर्छौँ भनेर जुन प्रतिबद्धता जनाएको छ, भोलिका दिनमा ती प्रतिबद्धताहरू पुरा हुन्छन् कि हुँदैनन् आजको प्रश्नको बहसको विषय बन्न पुगेको छ र आज यिनै विषयमा केन्द्रित रहेर हामी छलफल गर्नेछौँ। आउनुहोस्, संवादलाई अगाडि बढाउँ र आजको संवादमा हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता हुनुहुन्छ रामप्रसाद महर्जनज्यू। उहाँसँग हामी संवादलाई अगाडि बढाउनेछौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
नमस्ते, सन्चै छ।
सन्चै हुनुहुन्छ? जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वले अहिले काम गरिरहेको छ होइन, यो सरकारका कामहरूमा पनि अलिकति आलोचना भयो, यो अलिकति आलो काँचो काम भयो, अलिकति नसोचिकन डिसिजनहरू गरिरहँदाखेरि चाहिँ परिपक्वता देखिएन भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ यसमा?
अब यसमा कस्तो लाग्छ भने अब भर्खर गठन भएको त लगभग एक डेढ महिना भयो, अब तत्कालै यसो भनेर चाहिँ हामीले कहाँ सकिन्छ र। तर अहिलेको चाहिँ परिवेशमा जुन काम सञ्चालन गरेको छ त्यो एउटा चाहिँ आशा लाग्दछ होला। कतिपयले विपक्षहरूले चित्त नबुझेको कतिपय कुराहरूले मान्छेले त्यो कुरा काट्ने आफ्नो ठाउँ होला, तर पनि जनता समग्र रूपमा हेऱ्यो भने यो सकारात्मक रूपमा चाहिँ धेरै नयाँ नयाँ कुराहरू अथवा चाहिँ जुन आइरहेछन् त्यो राम्रो जस्तो लाग्छ। त्यसकारण
कतिपय निर्णयहरू अलिकति सोच विचारै नगरिकन रास्वपाले चाहिँ निर्णयहरू गरिरहँदाखेरि अलिकति आलोचनात्मक दृष्टिले पनि हेरिएको छ नि यो कुराहरूलाई। तात्तै खाउँ मरिजाउँ भन्ने जस्ता डिसिजनहरू बाहिर आए कति कुराहरूमा।
अब मलाई यसमा कस्तो लाग्छ भने त्यसरी त भन्न जहाँसम्म मिल्दैन, किनभने अब नयाँ सरकार नयाँ जोस जाँगरबाट नयाँबाट आएको मान्छेले काम त तत्कालै गर्नुपर्ने हुन्छ। अब कतिपय त्यो कानुनी अडचनले गर्दा पनि गर्न सकिरहेको छैन। जस्तै तपाईँले भन्न खोज्नुभयो, सायद मलाई जहाँ लाग्छ भर्खरै पक्राउ परेका पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई छोड्यो भन्ने कुरा सायद त्यो मान्छे त्यो कुरा आइरहेछ। तर मलाई जहाँसम्म लाग्छ त्यहाँ अब अदालतमा चाहिँ उहाँहरूकै आफ्नै चाहिँ न्यायाधीशहरू भएको हुनाले सायद त्यो कारण छोड्यो, नत्र सारा जनतालाई थाहा छ, यो मनमा थाहा छ कि मनमा चाहिँ के भने हिजो 23 र 24 गते जुन घटना घट्यो, 23 गते चाहिँ कसले सरकार नेतृत्व गरेको त? त्यो त प्रत्यक्ष सरकारको हात छ भनेको त बुझिन्छ नि, त्यतिखेर किन कन्ट्रोल गर्न सकेन त? त्यो कारण चाहिँ के हो भने मान्छे त्यो हिसाबमा विपक्षले भन्न चाहिँ खोजे ठिकै होला त्यो आफ्नो आफ्नो चाहिँ पार्टीको कुरा, तर अब समग्र जनताले चाहिँ के भने जुन काम गर्थ्यो त्यो राम्रै छ, गरिरहेछ। अब कोही कोही सानोतिनो हुन सक्ला त्यो आफ्नो ठाउँमा, तर त्यसको त्रुटि पनि भएको मलाई जहाँ लाग्छ देखिँदैन। र जुन काम स्पिडमा गइरहेछ त्यो चाहिँ पक्कै पनि राम्रै हो। र त्यहाँमाथि त्यहाँ हजुरले भन्नुभएको जस्तो यो हतार गऱ्यो भने हतार गरेको छैन, अब उहाँले गरेको काम चाहिँ भइरहेको छ। त्यो प्राविधिक कुरा र अथवा चाहिँ यो कानुनी कुराले पनि जुन छोड्यो, मलाई जहाँ चाहिँ जनतालाई चाहिँ त्यो भित्र छातीमा चाहिँ अहिलेसम्म त्यो सन्तुष्ट छैन, किन छोड्यो भन्ने कुरा त उठिरहेछ आवाज मान्छेले, यो पक्कै छ कि यो यथार्थ कुरा हो, देखिदेखि पनि कसैले पनि भुल्नै सक्ने कुरा हो।
जस्तै रास्वपाले जान्नेलाई छान्ने भन्ने एउटा नारा नै ल्याएको थियो होइन उम्मेदवारहरू छनौटको क्रममा। जस्तै अहिले मन्त्री परिषद विस्तार भइरहँदाखेरि चाहिँ यो नाराले न्याय पाएन कि भन्ने प्रश्न पनि उब्जिन थाल्यो कि अब।
अब एउटा कुरा तपाईँले भर्खर अस्ति 13 दिन त्यो कि शाह भन्ने मान्छे निकाल्यो नि, राम्रो अथवा नराम्रो काम गरेर तुरुन्त निकाल्यो नि, त्यो एउटा उदाहरण हो नि। अब कसरी जान्ने छान्ने त्यो नजान्ने त अब निकाल्ने भइरहेछ।
जस्तै श्रम मन्त्री उहाँलाई चाहिँ एउटा स्पष्टीकरणको पनि सुविधा नदिकन, स्पष्टीकरणको एउटा मौका पनि नदिकन कारबाही गर्नुको पछाडि के हो रहस्य?
अब त्यो उहाँले पनि मिडियामा आएर स्वीकार्नु भएको छ, हो मैले गल्ती गरेँ, जसले चाहिँ जुन हाम्रो चाहिँ यो रास्वपाले जुन गरेको निर्णय गरेँ म सहमत छु, मेरो म यो चाहिँ पार्टीले गरेको निर्णय कुरा म सहमत छु उहाँले भनिसकेपछि अब विकल्पको कुरा गर्ने ठाउँै छैन नि। किनभने उहाँले गल्ती गर्नुभएको भन्ने कुरा उहाँले आफ्नो चाहिँ परिवारलाई त्यहाँ जुन ठाउँमा लग्यो त्यो कुरा उहाँले गलत गर्यो भने उहाँलाई म होइन स्पष्ट गर्ने किन गर्ने, अब थाहा भइसकेको कुरा अथवा उहाँले स्वीकारिसक्यो त्यो कुरा हो मैले गल्ती गरेँ, पार्टीले जे निर्णय गर्यो त्यसमा मेरो स्वागत योग्य छ, मेरो कुनै गुनासो छैन भनेपछि त अरूलाई किन मतलब, त्यो यथार्थ कुरा हो नि त, होइन?
तर स्पष्टीकरणको मौका त दिनुपर्छ होला नि। अर्को कुरा मैले के जोड्न चाहेँ भने जस्तै प्रधानमन्त्री लगायत मन्त्रीहरूले आफ्नो सम्पत्ति चाहिँ सार्वजनिक गर्नुभयो होइन, त्यो सार्वजनिक भइसके पछाडि मन्त्री परिषद अब सुन परिषद भयो भनियो।
त्यो त यस्तो हो। अब हिजो उहाँ जुन मन्त्रीमण्डलमा हिजो जुन 40-45 वर्ष बस्नेको चाहिँ कुनै छानबिन भएकै छैन, त्यो कुनै अब ऊ भएकै छैन।
कति धनी कति अथाह सम्पत्ति रास्वपा सरकारका मन्त्रीहरूसित।
अब यस्तो उहाँले पनि व्यवसाय बिजनेस गरेर उहाँले कमाउनु भएको यथार्थ कुरा उहाँले देखाउनु पर्ने, पछि भन्दा पनि अहिले देखाएको जे छ त्यो देखाएर छानबिन गरेर भइहाल्ने हो कि होइन, कहाँबाट कमाइ भयो, कसरी त्यो धन सम्पत्ति आयो, त्यो उहाँले व्यापार बिजनेस गरेर कमाएको भन्ने कुरा त लगभग मिडियामा आइरहेछ भने अब कसरी उहाँले चाहिँ अहिले कुनै पद नै नबसेको मान्छेले अथाह सम्पत्ति कमाएर सरकारी पदमा बसेर भ्रष्टाचार गरे पो अथाह सम्पत्ति भन्ने, अहिले त उहाँले व्यापार बिजनेस गरेर कमाएको पैसा हो, बाबुबाजेको सम्पत्ति हो होइन। जस्तै बालेन शाहको अथाह सम्पत्ति छ भन्ने कुरा त त्यहाँको मिडियामा अथवा उहाँको चाहिँ यो लाइभ त्यहाँको उहाँ चाहिँ सारा सम्पत्ति उहाँको जग्गा जमिन जमिनदार मान्छे हो भन्ने कुरा त हामीले पछि बुझ्यौँ, पहिले त हामीले थाहा थिएन। त्यस कारण त्यो अब जुन उहाँले यथार्थ जे छ त्यो पेस गर्यो। अब यसमा चाहिँ मान्छेले अब कुरा काट्ने, हिजो चप्पल लगाएर आउने मान्छे अहिले आज अर्ब हुँदा चाहिँ कुरा काट्नु नपर्ने, अनि उहाँहरूको अहिले भएको सम्पत्तिमा चाहिँ देखाउँदाखेरि के हो त्यसलाई चाहिँ सुनकाण्ड र त्यहाँ दुनियाँकाण्ड भन्नु मिल्छ र, यो त गलत जस्तो लाग्छ मलाई।
जस्तै रास्वपा सरकारले चाहिँ मन्त्री प्रधानमन्त्रीहरूका सम्पत्ति बाहिर सार्वजनिक गरिरहँदाखेरि त्यस पछाडि अब के भनियो भने जस्तै आफ्ना सम्पत्ति चाहिँ पैतृक सम्पत्ति भयो अनि अरू नेताका सम्पत्ति चाहिँ सबै गैर कानुनी भ्रष्टाचार गरेर कमाएको हुन्छ,
यो त अब के भने मैले
अनि एमाले कङ्ग्रेसका नेताको चाहिँ पैतृक सम्पत्ति हुँदैन, रास्वपा सरकारको मात्रै रास्वपाका नेताहरूको मात्रै पैतृक सम्पत्ति हुन्छ।
एकदम सबैको सम्पत्ति हुन्छ, कति र कहाँ भन्ने कुरा नै हुन्छ। हिजो चाहिँ अब राजनीति गर्दा हिजो चप्पल पड्काएर आएका जुन अहिले गएका मन्त्रीहरूको त्यो हामीले देखेको कुरा, हामीले बुझेको, हाम्रो उमेरसँग थाहा पाएको कुरा हो होइन। र के थियो अवस्था, अहिले आएर कहाँ कहाँ पुगे, के के गरे भन्ने कुरा त सबै जनतासँग समस्या एकदम क्लियर कुरा छ। अब अहिले आएका मान्छेहरू उहाँले सम्पत्ति पेस गर्नुभयो, त्यो यथार्थ कुरा के हो त? उहाँहरूको सम्पत्ति बाबुको सम्पत्ति हो कि उहाँको व्यापार बिजनेस गरेर कमाएको, त्यो त छानबिन गरोस् न, त्यो त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ त, त्यसमा त छानबिन नगरेर भनेको छैन। त्यसकारण हिजो चप्पल पड्काउने पनि छानबिन हुनु पऱ्यो, अहिले पनि छानबिन हुनु पऱ्यो। र अहिले उहाँले पेस गरेको यथार्थ के हो त्यो कुरा बुझ्नु। अरू हिजो चाहिँ कुन अवस्था थियो त्यो व्यक्तिहरू आज चाहिँ अथाह सम्पत्ति गरेर कुन मोज मस्ती शैली गरेर हिँडेको छ त्यो पनि थाहा छ, सबै जनतालाई थाहा छ। त्यो कारण त यो व्यवस्था परिणत भएको हो नि, होइन र?
जस्तै अहिले चाहिँ जुन महँगीहरू बढिरहेछ होइन, हरेक क्षेत्रमा महँगी बढिरहँदाखेरि आम जनताहरू अलिकति आक्रोशित भएको पनि देखिन्छ, यस विषयमा सडक आन्दोलन पनि भएको देखिन्छ।
अब यस विषयमा यस्तो, यो त तपाईँको जुन यो इरानमा चाहिँ अब होइन उता अमेरिका इरान इराक जुन लडाइँ भयो त्यो कारणले हामीले पेट्रोल चाहिँ डिजल अथवा चाहिँ त्यो नआएर यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ सामानको महँगो हुन गएको हो। किनभने त्यो जति पनि ढुवानी छ त्यो ढुवानी ट्रान्सपोर्टले गर्दा धुवाले गर्दा त्यसको चाहिँ अब जुन लागत छ त्यो चाहिँ कस्ट छ सामान ढुवानी गर्दा त्यसको चाहिँ सामानको भाउ बढ्यो भन्दा पनि त्यो धुवाले गर्दाखेरि भाउ बढ्यो हो। अहिले मलाई जहाँ लाग्छ त्यसो चाहिँ अरू चाहिँ भाउ बढे जस्तो लाग्दैन। अब कति प्रकार सकारात्मक कुरा पनि गएको छ र जति महँगी भएको छ अहिले गाडी भाडादेखि लिएर सबै भाउ महँगो हुनुको कारण के हो भने पेट्रोल डिजल कारणले हो। त्यो पेट्रोल डिजल हाम्रो देशमा बन्दैन, अर्का देशमा ल्याउनुपर्छ। अब भोलि ल्याएन भने किन ल्याएन भन्ला, कमसेकम महँगै भए पनि कमसेकम काम चलाउ भइरहेछ अहिले। त्यो पहिले पहिले सरकारले त कमसेकम महँगो भएर ल्याउनै सक्दैन थियो, कति अप्ठ्यारो हुन्थ्यो, कति हाहाकार हुन्थ्यो, कमसेकम काम चलाउ त भइरहेछ नि। अब किन हाम्रो देशमा त्यो पेट्रोल डिजल बन्दैन, अब अन्तबाट ल्याउँदा त्यसको ट्रान्सपोर्टेसनले गर्दाखेरि भाउ बढ्यो, यथार्थ कुरो, त्यो लुकाउनु ठाउँै छैन यसमा। अब किन आन्दोलन गर्नु पऱ्यो फेरि? अब आन्दोलन ल यो त आन्दोलन किन गर्नु पऱ्यो भनेको आन्दोलन गर्नुपर्छ, तर यथार्थ कुरा चाहिँ गर्नु पऱ्यो। त्यो त सबैले थाहा भएको हो त, घाम जस्तै झुल्केको छ कि त्यहाँ पेट्रोल डिजल पाउँदैन, त्यहाँबाट ल्याएको चाहिँ साउन्ड धुवाले गर्दा यहाँ भाउ महँगो भयो, त्यो यथार्थ कुरा हो। जुनसुकै भाउ पनि महँगो हुनुको कारण त्यो हाम्रो डिजल पेट्रोल गर्दा नै हो यथार्थ कुरा, मैले बुझेको।
जुन अहिले तपाईँहरूले यो कुरा गरिरहनु भएको छ होइन, यदि एमाले कङ्ग्रेस नेतृत्वको सरकार भइदिएको भए तपाईँहरूले छोड्नुहुन्छ यो कुरालाई?
होइन। यो त यथार्थ कुरा त अब त्यो देखाउटी त देखाउनलाई त जे नि पाइयो होइन। त्यो जस्तै अब आन्दोलन गऱ्यो भने देखाउटी हो वास्तवमा। अनि हामी पनि एउटा उपभोक्ता, हामी एउटा गरिब परिवारको मान्छे, हामीले पनि महँगो भएपछि हामी पनि सहने, तर यथार्थ कुरा यथार्थ कुरा हो नि, कुनै लुकाउनु पर्ने ठाउँ छैन त यो भन्नु के हो त अब?
योभन्दा बढी भन्नु के छ र? हाम्रो हातमा जब छैन भने अर्को हातमा चाहिँ बाँध्नु परेको छ भने के आफ्नो देशमा उत्पादन भएर भाउ बढायो भए त्यो चाहिँ अन्याय हुन्छ, अत्याचार हुन्छ। हामीले पनि भाउ बढाएको हामीले पनि चित्त दुखेको छ, हामीले पनि चित्त बुझेको छैन, तर के गर्ने, बाध्यता हो कि हामी। त्यस कारण यसमा चाहिँ मलाई जहाँ लाग्छ त्यो भन्नु चाहिँ कुनै अर्थ छैन।
के भनिन्छ भने रासपाले जे गरे पनि ताली बजाउने सिस्टम बसिसक्यो।
त्यो त गलत कुरा, कसरी अब त्यो भन्नै मिल्दैन। तपाईँले अहिले भर्खर आएको नयाँ सरकार 1-1.5 महिना तपाईँको हेर्नुहोस् त, लाइसेन्स घर घरमा आइपुग्ने जस्तो अवस्था आइसक्यो, पासपोर्ट बनाउने भइसक्यो, ठाउँ ठाउँमा चाहिँ सरकारी चाहिँ टाइममा चाहिँ अफिसमा मान्छे पुगेर कति डेलिभरी काम भइसक्यो, कति नागरिकता सहीसँग पाइरहेको छ मान्छेले। हरेक कुराहरू चाहिँ अहिले भर्खर एउटा 30-40 वर्ष नगरेको काम अहिले जनताले भर्खर महसुस गरेर मिडियामा आइरहेको छ नि मान्छे प्रत्यक्ष, कुनै चाहिँ देखावटी कुनै फेक त होइन नि, उसले यथार्थ कुरा बोलिरहेको छ। ल अहिले चाहिँ अब के होला अब भन्ने आशा चाहिँ एकदम जागेको छ र केही कुराहरू सङ्केत चाहिँ भइरहेको छ। त्यस कारण चाहिँ मलाई जहाँसम्म राम्रो गर्ला भन्ने आशा छ हामी।
भोलिका दिनमा यो रफ्तार कहाँसम्म जाला?
जबसम्म देशमा शान्ति सुरक्षा, जहाँसम्म चाहिँ अब मान्छेले चाहिँ अब भनौँ भ्रष्टाचार अन्याय अत्याचारबाट मुक्त हुँदैन तबसम्म यो रास्वपा चाहिँ जान्छ र यस देशले चाहिँ परिवर्तन गर्छ र भन्ने कुरा सबैले विश्वास गरेर सहयोग पनि गऱ्यो र हुन्छ भन्ने हामीलाई पनि पूर्ण विश्वास छ, गर्नु पनि पर्छ। त्यही देखाएको छु मैले।
जस्तै सहकारी पीडितहरूले रास्वपा सरकारसँग ठुलो अपेक्षा गरेका थिए हिजोका दिनमा होइन, भोलिका दिनमा हामीले हाम्रा बचतहरू फिर्ता पाउँछौँ, रास्वपा सरकारले पक्कै हाम्रो लागि पहल गर्नेछ, त तपाईँहरूका एजेन्डामा पनि ती कुराहरू समावेश थिए होइन, पीडितले न्याय पाउँछौँ भनेर तपाईँहरूलाई मत दिएका छन्। के भोलिका दिनमा सहकारी पीडितहरूले बचतहरू फिर्ता पाउँछन्? जीबी राईलाई पक्राउ गरेर ल्याउन सक्छ रास्वपा सरकारले?
अब जीबी राईको बारेमा म पनि अलिकति मैले बुझ्न गाह्रो भइरहेको छ, यो किन ल्याउन सकिएन भन्ने कुरै थाहा। सारा जनताको पैसा यदि जीबी राईले खायो भने यत्रो जनताको अन्याय अत्याचारमा एउटा जीबी राईले पक्राउन नसक्नु कारण मैले बुझ्न सकिरहेको छैन। मलाई जहाँसम्म लाग्छ अब अहिलेको हाम्रो चाहिँ एजेन्डा अनुसार चाहिँ सहकारी पीडितलाई पैसा बाँड्ने अथवा पैसा चाहिँ लिएर चाहिँ जनतालाई बाँड्ने अथवा जसले पीडित छ उसलाई दिने भन्ने कुरा चाहिँ अब मलाई जहाँ लाग्छ त्यो काम भइरहेको छ र काम हुनु पनि पर्छ। किनभने हिजो गरेर भने अहिले नगर्ने कुरा यथार्थ कुरो के हो त? यो पैसा कसले खाएछ त? यो कुरा ल्याउनै पर्छ, ल्याउँछ पनि र मलाई जहाँ छ सहकारी पीडितलाई पक्कै पनि पैसा चाहिँ दिलाउँछ भन्ने मलाई पूर्ण विश्वास छ।
आम जनताले यो प्रश्न सोधिरहेका छन्, किन अघिल्लो सरकारले पनि पक्रेर ल्याउन सकेन होइन? जस्तै अहिले रास्वपा सरकारसँग ठुलो अपेक्षा थियो, यो कुरामा तपाईँहरूको सरकार, तपाईँहरूको पार्टी किन मौन?
अब यसमा मन त भन्नै मिल्दैन मलाई जहाँ लाग्छ, मन यसको प्रोसेस चलिरहेको छ भन्ने कुरा त मैले सुन्न आएको, यथार्थ कुरा मलाई पनि थाहा छैन। हुन त पहिले पहिले सरकारले हामी प्रोसेस चलिरहेको छ ल्याउँछु भनेर ल्याएन। मलाई जहाँसम्म लाग्छ यो हिजो विगतको सरकारको चाहिँ काङ्ग्रेस एमालेको चाहिँ ले नै त्यो चाहिँ मलाई जहाँसम्म ल्याउनु नदिएको भन्ने कुरा मैले बुझ्न आएको छु र यथार्थ कुरा पनि त्यही जस्तो लाग्छ। अब देशको एउटा चाहिँ अर्बौँ खर्बौँ खर्ब देशको जनता लाखौँ लाखौँ मान्छेको पैसा चाहिँ एउटा जीबी राईले खाएको झन् त्यो मान्छेले समात्न चाहिँ कहीँ कुरा हुन्छ र? पक्कै पनि यहाँ चाहिँ यो भनौँ न अब कुटनीतिक
यहाँ त सत्ताभन्दा त एक व्यक्ति नै बलियो देखियो नि त।
त्यही त अब मलाई जहाँ लाग्छ त्यो कुराले चाहिँ समाधान गर्नुपर्छ र गर्छु भनेको छ क्या राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ भन्ने कुरा भएछ र योजना पनि त्यही छ र बिस्तारै बिस्तारै त्यो काम चलेको पनि लाग्छ। मलाई जस्तो लाग्छ एक एक लाख चाहिँ अब तत्कालै फिर्ता गर्ने भनेर चाहिँ अस्ति मैले मिडिया पनि कति सुनेको नि हो। त्यस कारण मैले जहाँ लाग्छ सानो सानो चाहिँ बचतकर्तालाई चाँडै सुरु हुन्छ होला, तर अब धेरै धेरैलाई त्यो पक्कै पनि कानुन प्रमोदी गरेर समातेर अब खास जम्मै पैसा त चाहिँ जीबी राईले मात्रै खाएको होइन जस्तो लाग्छ मलाई चाहिँ। किन यहाँ धेरै यो पुरानो राजनीतिहरूले चाहिँ भित्री चलखल गरेर ल्याउनु नदिएको, उनीहरूले पनि खाएको, त्यसले ल्याइसकेपछि पर्दाफास होला भने नल्याए जस्तो लाग्छ। त्यसकारण ल्याउँछ होला अथवा त्यसलाई केही न केही समाधान गरेर चाहिँ जनताको पैसा फिर्ता होला जस्तो मलाई लाग्छ।
जस्तै अहिले पछिल्लो समय एकदम सडक आन्दोलन पनि भएको यो विषयवस्तु होइन, एउटा यो बलात्कारको घटना, एउटा यो जघन्य अपराधको विषयलाई लिएर एकदम सडक आन्दोलन पनि तात्यो होइन। धेरै घटनाहरू त अझ दिनानुदिन बढ्दो अवस्थामा पनि छ। पछिल्लो समय बलात्कारीलाई फाँसीको सजायको माग पनि भइरहेछ सडकबाट। तपाईँ एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ, के भन्नुहुन्छ यसमा?
अब यो त अब एकदम जुन बलात्कार भएर अथवा चाहिँ जुन मिडियामा अथवा जुन एउटा मान्छे आन्दोलन भएर त्यो त सही कुरा हो, त्यो अन्याय अत्याचार भएकै हो। त्यस्ता मान्छेलाई अब हाम्रो कानुनमा पनि छ अहिले त फाँसीको चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो छैन, नियम पनि छैन कानुन। अब भोलि त्यस्तै परेर यस्तो अन्याय अत्याचार गर्नलाई त अब फाँसी दिनु पनि हाम्रो चाहिँ सहमत छ, किनभने त्यो ल्याउनु पनि पर्छ। किन त्यो अलिक कडा नियम ल्याएन भने भोलि सायद मलाई जहाँ छ फेरि अर्को अर्को घटना अर्को घटना घट्ने र यो जनतामा अथवा समाजमा नराम्रो विकृति र जो बलात्कारी छन् त्यो यसको अलिक प्रोत्साहन दिए जस्तो भोलि चाहिँ अब तलमाथि गएर केही वर्ष जेल हाल्ने अनि पैसा खुवाउने अथवा तालमेल मिलाउने गरेर छुटाउने जुन प्रक्रिया छ त्यो चाहिँ अन्त्य हुन्छ। त्यसकारण चाहिँ मलाई जहाँ लाग्छ त्यस्ता अपराधीहरूलाई चाहिँ जुन अन्याय अत्याचार गर्ने अपराधीलाई त्यस्ता चाहिँ बलात्कार चाहिँ फाँसी दिएको ठिक हुन्छ। त्यो भएपछि बल्ल डराउँछ। जस्तै चाइनामा तपाईँ कस्ता कस्तालाई चाहिँ बलात्कारीमाथि कस्ता भ्रष्टाचारसित फाँसी दिएको छ, विदेशमा विभिन्न किसिमको फाँसी दिएको छ। हाम्रो नेपालमा कानुन छैन, तर अब आउने चाहिँ उसमा चाहिँ ल्याएर चाहिँ यो कानुन बनाएमा चाहिँ राम्रै होला जस्तो मलाई लाग्छ।
Extreme Energy Drink.
पछिल्लो समय के कुरामा चित्रण भइरहेको छ भने जस्तै प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछाने बीच अलिकति तालमेल मिलिरहेको छैन। अब जस्तै मन्त्री परिषद विस्तार भइरहँदाखेरि रवि लामिछानेको अब सम्झौता भन्दा पनि बाध्यता अनि अलिकति कमजोर अवस्थामा पुगेका छन् सभापति रवि लामिछाने बालेनको अगाडि भन्ने कुरा भइरहेछ। के हो सत्यता बताइदिनुहोस् न आज।
अब यो कुरा त अब हामीले मिडियामा अलिकति हो कि भन्ने चाहिँ शङ्का चाहिँ लागेको पनि हो वास्तवमै, तर मलाई जहाँसम्म लाग्छ त्यो कुरा होइन। त्यो रवि लामिछानेजीले भनिसक्नु भयो, जस्तै अब उपसभामुखको बारेमा पनि कुरा आएको थियो, नआएको होइन। रवि लामिछाने मान्छेको उपसभामुख राखिएन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ उसलाई राखिएन भन्ने कुरा पनि आएको हो। तर उहाँले भनिसक्नुभयो यो सबै कुरा फेक हो। अब केही कुरा चाहिँ हामीले नगरे होइन, गरेको हो। अब यो प्रजातान्त्रिक डेमोक्रेटिक पार्टीमा प्रधानमन्त्री सबभन्दा ठुलो हुन्छ। अब प्रधानमन्त्रीले आफ्नो काम गर्न कसरी सजिलो हुन्छ, कसलाई ल्याउँदा ठिक होला होइन, त्यो त उहाँको अधिकारको कुरा हो। उहाँले भनिसक्नु म पार्टी सभापति चलाउँछु, पार्टी चलाउँछु, तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, तपाईँले को को चाहिन्छ के के गर्नुहुन्छ तपाईँ जिम्मा भनिसकेपछि मलाई जहाँलाई यो विवाद आउनु चाहिँ कुरा चाहिँ सही कुरो यो मिडियाको मात्रै हो जस्तो लाग्छ र उहाँले चाहिँ बोलेको मैले सुनेको छैन।
मिडियालाई दोषी देखाएर तपाईँहरूले आन्तरिक विवाद ढाकछोप गर्नुभएको भन्ने कुरा हुन्छ।
होइन, अब यसमा चाहिँ अब हेर्नुहोस्, अब अहिले धेरै पुरानो मिडियादेखि लिएर अब सबै कुरा मिडिया राम्रो छ भन्नु नि मिल्दैन। कतिपय अब लबीको रूपमा अथवा त्यहाँ पार्टीको रूपमा मिडियाहरू छन्, ती मिडियाले चाहिँ के भने यो पार्टी फुटाएर भोलि चाहिँ अर्को पार्टीलाई फाइदा गराएर अरूबाट फाइदा लिइरहेको मान्छे अथवा यसलाई बिहान सकियो अथवा चाहिँ डामाडोल गऱ्यो भने त भोलि त अर्को पार्टी आउँछ, अर्को पार्टीबाट जुन स्वार्थ लिइरहेको छ त्यो कुरा त पाइएन। त्यस कारण यो जसरी हुन्छ पार्टीलाई फुटाउन चाहिँ मिडियाहरूदेखि लिएर सबै कुरा मलाई जहाँ लाग्छ अब पुराना पार्टीहरूले सबै त नभनौँ, पुराना पार्टीहरू सबै कसरी हुन्छ यो राजसभामा चाहिँ हाम्रो चाहिँ पार्टी सभापति रवि लामिछाने र बालेन शाहको चाहिँ प्रधानमन्त्रीलाई फुटाइदिन पायो भने अनि दुईवटा ग्रुप हुन्छ, दुईवटा ग्रुपपछि अनि भाँडा भैलो हुन्छ, लथालिङ्ग छ हामी चलाउँछौँ भन्ने जुन सपना जो देखाएको छ त्यो चाहिँ मलाई जहाँ लाग्छ त्यो सपनाको सपना मात्र हुन्छ। त्यस्तो किसिमको रवि लामिछाने जस्तो एउटा विद्वान, एउटा चाहिँ मेच्योर्ड मान्छे मैले चाहिँ देखाएको छैन। त्यति आदरणीय सभापति धेरै बुद्धिमानी भन्ने कुरा मैले अब त्यो दुई चार ठाउँमा बोलेको, अस्तिको त्यो उसको कार्यक्रममा पनि जुन यो तालिम केन्द्र तालिममा पनि बोल्नुभयो। त्यस कारण उहाँ चाहिँ धेरै सुझबुझका साथ बोल्नुहुन्छ। उहाँले सिधै भन्नुभयो म पार्टी सभापति चलाउँछु, म पार्टी चलाउँछु, तपाईँ चाहिँ देश चलाउनुहोस् भनिसकेपछि अब मैले चाहिँ त्यहाँ खटपट भएको भन्ने कुरा गर्नु चाहिँ बेकार हो। त्यहाँमाथि खटपट हुनु पनि हुँदैन र त्यो उहाँहरूको चाहिँ जब दुईवटा ग्रुपको चाहिँ कुरा मिल्यो भने उहाँहरू पनि उहाँ आफैले चाहिँ आफ्नो खुट्टामा आफ्नै बन्चाएर सर हुन्छ र जनता, सारा जनता 3 करोड जनताले धोका दिएको हुन्छ। त्यो गर्नै हुँदैन, गर्नै पाइँदैन। हाम्रो त्यो गर्न पनि दिँदैनौँ, त्यसमा चाहिँ आन्दोलन गर्छौँ हामी, त्यस्तो यदि हो भने दिँदै दिँदैनौँ।
अलिकति आकलन गरियो होइन, र बाहिरबाट यसो चित्रण गर्दाखेरि पनि हो कि भन्ने कुराहरू पनि बाहिर आएछ। अलिकति बालेन शाहदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री लगायतका जुन जुन उहाँहरूको टिम हुनुहुन्छ, पछि चाहिँ जुन समायोजन भयो होइन रासपासँग, त्यस पछाडि चाहिँ एउटा पार्टीप्रतिको मोह र पार्टीप्रति चाहिँ एउटा बैठकहरूमा पनि प्रधानमन्त्री चाहिँ उपस्थित नभएको कुराहरूलाई पनि प्रश्नको रूपमा उठाइयो नि।
अब त्यो त यस्तो हो, अब मैले अहिले भने अब यो कुरा गर्नु नै मलाई जहाँ लाग्छ यो आफैलाई मतलब अप्ठ्यारा कुराहरू हुन्, यो गर्नै हुँदैन। गऱ्यो भने पनि उहाँलाई चाहिँ ठुलो, उहाँले दुईवटा ग्रुप बन्नु हुने, उहाँको ठुलो दुईवटाले दुईवटा हानि हुन्छ, यो देशलाई हानि हुन्छ, यो 3 करोड जनतालाई हानि हुन्छ। त्यो उहाँहरूको मतभेद हुनु हुँदैन। सानोतिनो कुराहरू त भइहाल्छ, आफ्नो घरको परिवार त हुन्छ भने एउटा देश चलाउने कुरामा अलिकति के होला पनि, भए पनि होला। अब त्यो कुरा हाम्रो देखेको पनि छैन र हुनु हुँदैन भन्ने कुरा हाम्रो भित्र आत्मादेखि भन्छ। यदि उहाँले चाहिँ तलमाथि फुट्यो भने त्यो जस्तो दुर्भाग्य यो देशमा चाहिँ हामी यो नेपाल भनौँ न एउटा चाहिँ ठुलो दुर्भाग्यमा पर्छ, त्यो पर्नु हुँदैन। उहाँले मलाई सुझबुझको साथ त्यो गर्नु एकदम एकदम अन्तर्घात हुन्छ।
नेपाली जनतालाई अन्तर्घात, ठुलो घात।
ठुलो एउटा चाहिँ एउटा जोस जाँगर, एउटा चाहिँ भित्र आत्मादेखि उहाँले के गर्नुहुन्छ है भन्ने कुरा त्यत्रो चाहिँ प्रतिबद्ध एउटा सारा चाहिँ मासको चाहिँ एउटा आत्मा उहाँलाई दिनुभएको छ। त्यो कुरा उहाँले अन्तर्घात गर्नु होला जस्तो लाग्दैन, गर्न पनि दिन्न, गर्न पाइँदैन पनि उहाँले। ल म त्यति भन्छु।
आजको दिनमा रवि लामिछानेका जुन अभिव्यक्तिहरू पछिल्लो समय आइरहँदाखेरि चाहिँ एकदमै ठुलो उहाँप्रति सहानुभूति, एउटा सद्भाव होइन, यति ठुलो त्यागी नेतादेखि लिएर पछिल्लो समय राजनेतासम्म उहाँलाई भन्न थालिएको छ होइन। आजको दिनमा तपाईँ जुन पार्टीमा आज संलग्न हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
अब उहाँ त अब के भन्ने, उहाँले बयान गरेर के हजार जिब्रा शेषनागले वर्णन गर्न नसके भने जस्तै हो क्या। किन उहाँले गर्नुभएको शैली, उहाँले गर्नुको व्यवहार, उहाँहरूको त्यो त्याग भनौँ न, एउटा चाहिँ त्यत्रो एउटा भनौँ न देशको चाहिँ एउटा राष्ट्रसभाको नेता उहाँले चाहिँ यो उहाँको पहिलो त उहाँको हो नि त्यो नि हुनसक्छ। हाम्रो चाहिँ प्रधानमन्त्री जुन पछि आउनुभयो उहाँको पनि एउटा ठुलो then छ। उहाँको दुईजनाको कोअर्डिनेट नभइदिएको भए सायद यो अवस्था आउनु थिएन र उहाँले प्रधानमन्त्री पाउनु थिएन र सायद त्यो बेला चाहिँ अब रवि लामिछाने हुन्थ्यो होला अथवा कोही हुन्थ्यो होला। उहाँको जस एउटा पार्टीले गरेको नेतृत्व गरेकोले नै मान्छेले जनताले चाहिँ मूल्याङ्कन गरेर यहाँसम्म पुर्याएको हो नि। त्यसकारण उहाँको त अब बयान गरेर साध्य छैन। उहाँ नि अब भविष्यको मलाई जहाँ लाग्छ जस्तै पहिलाको चाहिँ बीबी कोइरालाको एउटा भिजन थियो, ठुलो एउटा देशको चाहिँ एउटा जिम्मेवारी एसियाको टप नेता भने जस्तै अहिले चाहिँ रवि लामिछाने पनि एउटा देशको एउटा जिम्मेवारी व्यक्ति हो। उहाँ धेरै कुराहरू केटाकेटीपन नलिकन सोचबुझका एउटा प्रतिबद्ध भएर केही गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ, त्यहाँसम्म लाग्छ। त्यसकारण उहाँ चाहिँ अब यो देशको लागि धेरै मान्छे विश्वास छ र हिजोको गरेको क्रियाकलाप, उहाँले गरेको व्यवहार, उहाँले गरेको समाजप्रति एउटा चाहिँ प्रतिबद्धता, उहाँले बोलेको, उहाँले हिजो त्याग तपस्या गरेको, जति जेल नेल खाएर चाहिँ दुःख गरेको, तैपनि उहाँले हिक्मत नहारी यो देशलाई के गर्नुपर्छ भन्ने कुन जुन उहाँको भावना छ त्यो भावनाप्रति सबै जनता गाँसिएको छ। त्यसकारण चाहिँ उहाँ चाहिँ एउटा महान व्यक्ति हो, उहाँले गर्नुपर्छ र उहाँले चाहिँ सबैले गऱ्यो भने त्यो अनुसार उहाँले चाहिँ भोलि चाहिँ देशको एउटा चाहिँ भनौँ न अब भावी के भन्ने, अब उहाँले चाहिँ एउटा देशको राष्ट्र के भन्ने हो त्यो अहिले जुन तपाईँले भन्नुभयो त्यो मैले भनेपछि राजनेता सबैको राजनेता हुने हुन्छ होला भन्ने मलाई लाग्छ।
राजनेताको रूपमा हेरेको छ।
किन गर्दै जाँदाखेरि हेरौँ के हुन्छ अब।
जस्तै सदन चलिरहँदाखेरि देशको प्रधानमन्त्री जुन तपाईँहरूको नेता होइन, प्रधानमन्त्री बोल्नु नै भएन भन्ने कुराहरूलाई पनि एकदम यो बहसको विषय बनाएको छ। किन तपाईँहरूको पार्टीको नेता तथा अहिले प्रधानमन्त्री बोल्नु हुँदैन?
खोइ अब उहाँको बानी चाहिँ अब पहिलादेखि नै आएको, उहाँ धेरै बोल्ने नबोल्ने काम गरेर देखाउने मान्छे हो। त्यसलाई यहाँ दुईवटा कुराले हेर्न सकिन्छ। एकतिर त अब नबोल्नु चाहिँ बोल्नु चाहिँ पर्छ भन्ने मेरो पनि धारणा हो, मेरो व्यक्तिगत धारणा हो। अब पार्टीको धारणा त म भन्न सक्दिनँ।
खासमा बोल्न चाहिँ किन नहुने रहेछ?
अब बोल्नु चाहिँ अब नहुने भन्दा पनि के छ, उहाँको एक त बानी रहन्छ बोल्न, अथवा उहाँले बोल्न नचाहेको, अथवा उहाँ चाहिँ काम मात्रै देखाउने नबोल्ने हुँदा त देशको प्रधानमन्त्री बोल्नै पर्थ्यो। त्यो कुरा चाहिँ मलाई चाहिँ महसुस भइरहेको छ किन बोल्नु भएन उहाँले होइन। अब त्यो कुरा चाहिँ स्पष्ट म दिन सक्दिनँ, मलाई थाहा पनि छैन यो कुरा किन बोल्नु भएन कुरा, मलाई त्यो आधिकारिक जानकारी छैन। तर बोल्नु चाहिँ पर्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। तर अब कतिपय मान्छेले उहाँ बोल्नुहुन्न, काम गरेर देखाउनुहुन्छ। अब कामप्रति जनता पनि आस्था हो, अब बोलेर भाषण गरेर हुने भए त हिजो के के भइसकेको थियो। अब त्यस कारण उहाँ बोल्नुहुन्न, काम गर्नुहुन्छ भन्ने कुरा अब कतिपय मान्छे भन्छ। अब त्यो दुईतिर कुराको दुईवटा प्रतिक्रियाहरू आएछ। बोल्नुपर्छ भन्ने कुरा कतिपयको छ, बोल्नु नबोल्दा पनि केही फरक पर्ने भन्ने छ, तर बोल्नु चाहिँ पर्छ भन्ने मलाई पनि लाग्छ व्यक्तिगत धारणा।
हिजोका दिनमा तपाईँ पनि संलग्न हुनुभएको पार्टी होइन, नेपाली कङ्ग्रेस आज दोस्रो दलको रूपमा छ। हिजोको नेतृत्व अनि आजको नेतृत्व चाहिँ आज युवा नेता गगन थापाले नेतृत्व गरिरहनु भएको छ नि, कसरी हेर्नु भएको छ यो कुरालाई?
अब यस्तो, अब हिजो त्यो पार्टीमा धेरै वर्ष काम पनि गरियो, धेरै अनुभव पनि लिएको, नलिएको होइन, पदमा पनि बसियो, नगरी पनि होइन। तर कुरो के हो भने हिजो जुन एउटा बीपीको सिद्धान्त छ त्यो सिद्धान्तप्रति आस्था भएर म लागेको हो। पछि त्यो बीपीको सिद्धान्त छोड्दै जाँदाखेरि एउटा नेताहरूले मात्रै चाकरी गर्ने, नेताहरूले चाकरी गरेर अब चाहिँ भनौँ न अब घरमा गएर जय नेपाल भन्ने चाकरी गर्ने अथवा चाहिँ अब ब्रिकेशलाई तक्नुलाई त्यो टिकट दिए, अनि पछि त्यो टिकट कसलाई दिएन छोड्यो। अनि त्यस कारण त्यस्तो किसिमको अब भनौँ न एउटा पार्टीको चोटि व्यवहार चाहिँ जुन राम्रो भएन, त्यस कारण म त्यो पार्टीमा नभइसकन अनि उहाँले चाहिँ बीपीको सिद्धान्त छोड्दै गर्दाखेरि मैले त्यो पार्टी त्याग गरेको हो। र अहिले चाहिँ गगन थापाले मैले नेतृत्व गरेँ भन्ने जुन आउनुभएछ, उहाँहरू पनि अहिले चाहिँ गगन थापाले नेतृत्व गर्दा पनि अब मलाई जहाँ छ हिजोको अब पार्टीको अवस्था र अहिलेको पार्टीको अवस्था कहाँ पुग्यो। गगन थापाले उहाँको चाहिँ अब ल्याउनु त ल्याउनु उहाँले कुरा नल्याएको होइन, अनि कुरा त ल्याउनु भएको गगन थापाले केही ल्याउनु खोजेको हुने हो। तर अब उहाँहरूको पार्टीको जुन चाहिँ अब विभाजन जस्तै भइरहेको छ अहिले चाहिँ अब शेरबहादुरको एउटा सभापति, अर्को चाहिँ पूर्णबहादुरको सभापति, अर्को के अर्को के, उहाँहरूको चाहिँ पार्टी मिल्न सकिरहेको छन्। त्यस कारण त्यो त्यत्तिकै सही भन्छ
पूर्णबहादुर खड्कालाई त अहिले पार्टीले स्पष्टीकरणमा आएको छ कारबाहीको लागि।
हो लिएको छ। अब यस्तो हो, अब आधिकारिक रूपमा भन्यो भने चाहिँ अब मलाई जहाँ गगन थापा हो भन्ने कुरा चाहिँ अब निर्वाचन आयोगले चाहिँ दियो, तर अदालतले दिएको छैन। अब को आधिकारिक को नआधिकारिक मलाई पनि थाहा छैन त्यो कुरा, उहाँहरूको पार्टीको कुरा उहाँले गर्ने कुरा हो। र जबसम्म आधिकारिक उहाँले कार्य गर्ने, उहाँले कार्य गर्ने, त्यो दोहोरो भइरहेछ। र जुन चाहिँ अब मैले अस्ति पनि एकचोटि बोलेको थिएँ, त्यो अस्ति पनि मैले त्यही कुरा बोलेको थिएँ, गगन थापा मान्छे व्यक्तिगत रूपमा र के मान्छेले मन पराएको व्यक्ति नै हो, तर उहाँको अहिले जुन क्रियाकलाप जुन गर्नुभयो भने उहाँले बोलेको भाषण मैले अस्ति पनि भने अब गरिमा सदनमा जुन बोल्नै नहुने कुराहरू चाहिँ म पेस गरौँ, रवि लामिछानेको विरुद्धमा पेस गरौँ कागज भन्दाखेरि त्यहाँ एउटा उहाँ चुक्नुभयो।
गगन थापा कस्तो हो नेतृत्वकर्ता?
अर्को कुरा चाहिँ उहाँले चाहिँ तपाईँको यो एमसीको
तपाईँले भन्नुभएको थियो रवि लामिछानेका लागि झुठो अभिव्यक्ति दिएका कारण उहाँलाई पाप लागेको भन्नुभयो।
एकदम त्यो त पहिले भने अलिक पाप लागेको हो समाजले त, किनभने नचाहिने कुरा एउटा नेता जस्तो मान्छेले बोल्नु हुँदैन, त्यो बोलेपछि त्यसको प्रभाव त परिहाल्छ, जनताले बुझ्छ नि त। एउटा जुझारु नेता के गर्छ भने आएको मान्छेले एउटा चाहिँ आफ्नो चाहिँ भनौँ पदलाई भोलि आफू चाहिँ सत्ता जानलाई अर्कालाई गिराउनु खोज्ने त आफ्नै गल्ती हो नि, किन जनताको मन जित्नु पऱ्यो नि त। जनताको मन जिते पो आफू नेता भइन्छ। जस्तै रवि लामिछाने जनताको मन जित्यो, किन उहाँले गल्ती गर्नुभएकै छैन अझसम्म।
हामीले जहाँसम्म लाग्छ गल्ती गर्नुभएकै छैन। सहकारी ठग भन्यो, सहकारी ठग सहकारी भनेको नामै छैन। सहकारी त क्लिन चिट दिइसक्यो उहाँले, होइन र? त्यो भने त्यस कारण उहाँ छँदै छैन। अब गगन थापाको कुराहरू उहाँको चाहिँ त्यो एउटा चाहिँ संसदमा अर्का चाहिँ एउटा चाहिँ
यदि तपाईँहरूको पार्टी सभापति रवि लामिछानेले भोलिका दिनमा गल्ती गर्नुभएको यदि ठहर भयो भने तपाईँहरूकै सरकार छ, कारवाही गर्छ?
त्यो त अब गर्नै पर्छ नि। त्यो त अब हिजो उनीहरूले गरेर कारवाही गरेन भने आज अवस्था यो आउने, अनि फेरि आफ्नै पार्टी सभापति गल्ती गरेर कारवाही गर्ने त के अर्थ रह्यो? हिजो र यसमा के फरक र? उस्तै रह्यो होइन र? कुनै अर्थ त छैन।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा?
अब अन्तिममा त अब के भन्ने भने अब देशमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनौँ अब दुई तिहाई लगभग जस्तो सरकार गठन गरेको छ। यो सरकारले चाहिँ राम्रो गर्नेछ, जनताको मन जितेर आएको छ, जनताले चाहिँ भावनाअनुसार काम गर्छ भन्ने कुरा पूर्ण विश्वास छ। अर्को त्यो कुरा चाहिँ के अरे अन्तिममा नयाँ वर्ष 2083 को यो तपाईँको नारी टेलिभिजन लगायत सम्पूर्ण हाम्रो यो परिवार टिमलाई शुभकामना दिन चाहन्छु र सबैको फलोस् फुलोस् र देश समृद्धि र तपाईँहरूको पनि समृद्धि होस्, यो टेलिभिजन समृद्धि होस् भन्ने म चाहन्छु।
हस्त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हस्त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।
Sponsored by
Extreme Energy Drink.